यो तपाईँहरू हामीलाई सबै प्रेस स्वतन्त्रतामाथिको कुठाराघात हो। आज कार्यकक्षबाट मलाई गिरफ्तार गरेर लगिँदैछ। म यसको अन्तिमसम्म लडाइँ लड्छु। तर यो देशमा कानुन छ भने दुईटा पासपोर्ट बोक्ने सहकारी ठगीमा यत्रो प्रुफ आएको न्युज, किनभने मलाई गिरफ्तार गरिएको नागरिकता काण्डमा होइन, सहकारी र उहाँ विरुद्धका कुरामा हो। त्यसले गर्दाखेरि भोलि उहाँको नाममा वारेन्ट जारी हुनेछ भन्ने म विश्वास छु। Thank you very much. तपाईँहरूको स्वर।
तपाईँले अहिले भर्खर कान्तिपुरले खेदिरहेछ, आज चाहिँ पक्राउ पुर्जी जारी गर्ने मत्थर भएपछि उसले लिएकै भए पनि, रवि यदि पोलिटिकल मान्छे हो भने लिएकै भए पनि यो कुरा मत्थर भइसकेपछि एक दुई महिनापछि खोज खबर गरेको भए राम्रो हुन्थ्यो।
यो
अहिले बदलाको भावना जस्तो देखियो, त्यो गर्नु गलत हो।
यो सम्पूर्ण कुरो प्रतिशोध हो, जुन प्रतिशोध नेपाल सरकारका माननीय गृहमन्त्री रवि लामिछानेज्यूको जुन यो सहकारी हेराफेरीको कुरो र आजको जुन यो हेडलाइन आएको छ गोर्खा मिडियामा 4 सहकारीको 95 करोड 81 लाख अपचलन, त्यसको प्रतिशोध हो। उहाँले ममाथि राजनीतिक ब्ल्याकमेलिङ गर्न खोज्नु भएको छ कान्तिपुर मिडिया ग्रुपमाथि, उहाँले कान्तिपुरमाथि प्रतिशोध साध्न खोज्नु भएको छ। र म आज यस टिभीको माध्यमबाट के गर्न चाहन्छु, मलाई लगियोस्, थुनियोस्, जेसुकै गरियोस्, कान्तिपुर मिडिया ग्रुप आफ्नो कर्तव्यबाट अलिकता पनि तलमाथि हुँदैन, अझ सशक्त ढङ्गले जान्छ।
कैलाश सिरोहिया त पत्रकारको म्यानेजमेन्टको मान्छे न हो, उसले के अरे सम्पादकलाई फेरिदिएछ छ त्यहाँ।
कान्तिपुर पब्लिकेसनका अध्यक्ष कैलाश सिरोहियामाथि अदालतको आदेश भन्दै गिरफ्तारीको तयारी भएको समाचारहरू आएको छ। म एउटा सञ्चारकर्मीको नाताले भन्न चाहन्छु, कसैलाई समाचार लेखेकै भरमा यदि गिरफ्तार गरिन्छ भने त्यो हामीलाई सही हो।
लोककृष्ण भट्टराई सरलाई हाम्रो च्यानलहरूमा स्वागत छ।
धन्यवाद ध्रुव सर।
अब कैलाश सिरोहिया होइन, एउटा व्यवसायी, ठुलो लगानी गर्ने व्यवसायीलाई अब पक्राउ पुर्जी, नागरिकताको अब विषयमा चाहिँ पक्राउ पुर्जी भनेर ठुला ठुला समाचारहरू बने आज चाहिँ होइन, यो कति सान्दर्भिक जस्तो लाग्छ?
अब यसलाई चाहिँ सत्य कुरा के हो फाइन्ड आउट नगरिकन अहिले प्रतिक्रिया दिन मिल्दैन। अब यदि सत्य कुरा हो भने त नागरिकता दुईटा लिएको छ भने त कारवाही हुने नै हो नागरिकता ऐनअनुसार, होइन। अब अहिले जुन कैलाशजीको पत्रिकाले जुन गरिरहेको छ नि, सबभन्दा बढी खेदो गरेको छ रवि हो मलाई, किनभने उनले रविलाई यति ठुलो मान्छे बनाइदियो कि रवि हिजो एउटा कर्मचारी हो। उसको कर्मचारी भने कसको भने जीवी राईको कर्मचारी, तलब खाने कर्मचारी, प्रबन्ध निर्देशक त हो, महिनाको तलब खाने कर्मचारी। उसको चाहिँ जुन तलबबाट सेयर भएको, त्यो सहकारीमा तलबबाट सेयर भएको, सेयर दुईवटा प्रकारका हुन्छन्, एउटा किनेको सेयर, एउटा तलबबाट सेयर। किनेको सेयरले चाहिँ तपाईँको त्यसले पनि कार्य समितिले हो दायित्व बेहोर्ने। सेयर किन्ने मान्छेले चाहिँ त्यो सहकारी भयो, अध्यक्ष कोषाध्यक्षले लगानी गरेर पैसा खायो भने तलको सेयर किन्ने मान्छेले तिर्नु पर्दैन, सहकारी ऐनमा स्पष्ट लेखेको छ। त्यो आधारमा कान्तिपुरले अहिले प्रबन्ध निर्देशक भएको हुनाले सही गरेर उसमा पठायो, उद्योग विभागमा पठायो भनेको छ। सही त गरेर ऊ त कर्मचारी भयो नि, अध्यक्ष अनि कोषाध्यक्ष अनि प्रबन्धन सही जसले चाहिँ चलाउँछ, जस्तो मन्त्रालयको सचिवले पनि सही गरेको हुन्छ अनि मन्त्रीले गरेको हुन्छ। दायित्व त मन्त्रीको हो, सचिव त कर्मचारी हो, होइन। त्यस्तै अवस्थामा यसलाई चाहिँ ठुल्ठुला हेडलाइन के अन्त कुनै समाचार नपाए जस्तो गरेर त्यो चाहिँ छाप्यो, खेदेकै हो मलाई मेरो विचारमा। तर त्यो खेदेको भन्दैमा अब रविले अहिले चाहिँ त्यो खेदेको खेदाइ अनुसार त्यो एक्सन लिएको हो भने त्यो गलत हो। किनभने मिडियाले यदि होइन उसले अर्को नागरिकता लिएको छ, दुईवटा नागरिकता लिएको छ भने त्यसमा कारवाही गर्नुपर्छ, छुट्टै कुरा हो, कारवाही होला सिडिओ कार्यालयले। तर अहिले यही अवस्थामा चाहिँ बदलाको भावना जस्तो हुन्छ। अहिले तत्काल उसले कारवाही गरे पुर्जी काटे हो भने त्यो गलत भयो।
कैलाश सिरोहिया नेपाली कि भारतीय?
नेपाली हो नि त्यो त,
अनि यो दुईवटा नागरिकतामा किन पक्राउ पुर्जी चाहिँ?
होइन। दुईवटा लिन पाइँदैन नि त, कतै दुईवटा लिएको विभिन्न जिल्लाबाट दुईवटा लिया होला। तपाईँको नागरिकता हरायो भने पनि तपाईँले के गर्नुपर्छ भने काहीँ भेटियो भने च्यात्नुपर्छ। तपाईँ डुप्लिकेट लिनुहुन्छ नि पछि, दुईवटा नागरिकता देखियो भने त कारवाही भइहाल्छ तपाईँलाई। नागरिकता पहिला हराउनै हुँदैन, त्यो कन्सेप्ट हो होइन। हराए पनि दुईवटा छ, दुईवटा आधारमा तपाईँको लिएको छ, डेट अफ बर्थ फरक छ भने त तपाईँलाई कारवाही हुन्छ।
भनेपछि कति ठुलो अपराध हो जो एउटा व्यवसायीलाई यसरी पक्राउ पुर्जी जारी गर्नुहुन्छ?
होइन, अपराध भनेको दुईवटा नागरिकता ल्याएको छ भने त तपाईँ व्यवसायी होस् कि मन्त्री होस् जसलाई पनि कारवाही गर्नु पऱ्यो। रुल अफ ल भने कानुन त ठिक छ, तर अहिले होइन। यो अवस्थामा तपाईँले अहिले भर्खर कान्तिपुरले खेदिरहेको छ, आज चाहिँ पक्राउ पुर्जी जारी गर्ने मत्थर भएपछि उसले लिएकै भए पनि, रवि यदि पोलिटिकल मान्छे हो भने लिएकै भए पनि यो कुरा मत्थर भइसकेपछि एक दुई महिनापछि खोज खबर गरेको भए राम्रो हुन्थ्यो।
यो
अहिले बदलाको भावना जस्तो देखियो, त्यो गर्नु गलत हो।
नै जस्तो हतार मानसिकता भनेर विश्लेषणहरू आउन सुरुवात भइसकेका छन् होइन, किन यति हताश भएको हो यो केसमा?
होइन, हताश त उसले चाहिँ के भन्नु भने उसलाई त खेदो महाखेदो भने नि हताश हुने यदि मान्छेले एउटा कुरा भन्नु भने एउटा रविको लागि संसदको रो नै त्यत्रो ठुलो आफूलाई डेमोक्रेटिक पार्टी भन्ने मान्छेले रोस्टम, संसदको रोस्टम घेर्ने, प्रधानमन्त्रीलाई विश्वासको मत लिन नदिने त्यस्तो पनि काम गर्नुहुन्छ। एउटा कुरा तपाईँ भन्नुहोस्, तपाईँ आफैले हिजो आफूलाई चाहिँ लोकतन्त्रको जननी भन्ने, कम्युनिस्टहरूलाई एकदलीय भनेर आरोप लगाउने नेपाली कङ्ग्रेसले होइन, तपाईँको हिजो तपाईँको चाहिँ त्यत्रो ठुलो आन्दोलन गर्दा नेपाली कङ्ग्रेसले चाहिँ के अरे संसदमा टेबल फुटाएको पनि इतिहास छ होइन। उसले लोकतन्त्रलाई मान्ने हो भने त आफूलाई लोकतान्त्रिक भन्छ, कम्युनिस्ट पार्टीलाई एकदलीय भन्छ, तानाशाही भन्छ होइन, त्यो भन्न मिल्छ? अहिले त तपाईँको के छ भने ठिक छ, रविलाई त्यो संसदीय समिति बनाए पनि रविलाई किन पोइन्ट आउट गर्ने? रवि त एउटा कर्मचारी हो नि हिजो
संसदको अवस्थालाई चाहिँ तपाईँले चाहिँ अलि अराजक भन्नुभयो होइन, तर कतिपयले त नेपालको इतिहासमा सबभन्दा बलियो प्रतिपक्ष भएर जन्मिएको छ अहिले नेपाली काङ्ग्रेस भनेर प्रशंसा गरिरहेका छन् नि।
होइन। त्यो त एउटा चाहिँ पूर्वाग्रहीहरूले प्रशंसा गर्ने कुरा हो। अहिलेको नेपाली कङ्ग्रेसले अहिले जुन यस्तो देखायो नि, एउटा जिम्मेवार पार्टीले, अरू त ठिकै छ, उसले रोस्टम घेरो के गरो के गरो रविको बारेमा, रविकै बारेमा पनि रोस्टम घेर्नमा चाहिँ पोइन्ट आउट नगरिकन संसदीय समिति सम्पूर्ण भ्रष्टाचार नियन्त्रण गरौँ भनेर बनाओस् न, अनि पो दह्रो प्रतिपक्ष हुन्छ। एउटा व्यक्तिलाई पोइन्ट आउट गर्ने कुरो त्यहाँ महा मिस्टेक गर्यो एउटा नम्बर वान। नम्बर टू, जब प्राइम मिनिस्टरले विश्वासको मत लिन्छु भन्दाखेरि अनि रोस्टम घेरेर प्राइम मिनिस्टरले जान नदिने गर्नुहुन्छ त?
विश्वासको मत त लिनुभयो त,
लिनुभयो त उहाँ मर्यादा पालकले जबरजस्ती अन्तबाट लगेर विश्वासको मत दिन, उसले त रोस्टममा त्यहाँबाट चढ्ने बाटो त दिएन, छेक्यो नि त।
सहमति हुन्थ्यो नि त लोकतन्त्रमा त।
होइन, सहमति होइन, लोकतन्त्रमा सहमति हुँदैन। भेट पनि तपाईँको विरोधमा पनि गर्न पाइन्छ, विरोधमा भोट हाल्न पनि पाइन्छ, नारा जुलुस पनि गर्न पाइन्छ, यो ठिक छ। तर हिँडेर जान त दिनु पर्थ्यो नि। मर्यादा पालकले समातेर घुमाएर अर्को बाटो लानुपर्ने यो विडम्बना होइन। नेपाली कङ्ग्रेस जस्तो प्रतिपक्षी पार्टी आफूलाई संसदीय पार्टी, संसदीय व्यवस्थाको मसिया मान्नेले त्यसो गर्नुहुन्छ? संवैधानिक सङ्कट गराउनु भयो भने ठिक छ, उसले रोस्टम घेरोस्, त्यसमा ठिक। अर्को त्यसमा पनि अब नेपाली काङ्ग्रेस समझदारी गरेर कानुन मन्त्रीको अध्यक्षतामा समिति पनि बनिसकेको छ, टिओआर कसरी बनाउने भन्ने होइन। त्यसरी मान्यता भइसकेपछि विश्वासको मत लिन दिएर अनि अर्को दिन रोस्टम घेराए भइहाल्थ्यो नि, किन संवैधानिक सङ्कट निम्तिने भयो। काङ्ग्रेसको त के भयो भने विश्वासको मत उसले लिन पाएन भने त प्रधानमन्त्री जाने भयो, प्रचण्डको प्रधानमन्त्री हो कि होइन। त्यसपछि उसको लक्ष्य भने के हो भने अब ठुलो पार्टीको हैसियतले मेरो पालमा आउँछ सरकार बनाउने भन्ने हिसाबले उसले चाहिँ त्यो घेरेको।
ठिक छ, त्यो मनसाय नेपाली काङ्ग्रेसमा होला होइन। नेपाली काङ्ग्रेसले जो कुरा उठाएको छ नि अहिले संसदीय छानबिन समिति भन्न त यसलाई ढाकछोप समिति भनिरहेको छन् बाहिरतिर होइन, तर जे होस् यही संसदीय छानबिन समिति बनाउने क्रममा पनि यो पुरा नउन्जेलसम्म संसद चल्दैन भनेर अडान लिइरहेको छ होइन। अब बजेटको कुरा छ, नीति तथा कार्यक्रम छ अब 11 गते होइन, यो कुराहरू चाहिँ अब कसरी बढ्छ त अगाडि?
अब यसो छ, अब समझदारी गर्नुपर्छ। त्यो जुन संसद सभामुखले चाहिँ रोल खेल्नु पऱ्यो, कङ्ग्रेस लगायत सबै दलहरू राखेर मिटिङ गर्नु पऱ्यो होइन। संसदीय समिति बनाउने ठिक छ, टिओआर तपाईँको कानुन मन्त्रीको अध्यक्षतामा भनेकै छ, त्यहाँ छ, त्यसमा व्यक्ति नतोक्ने, सम्पूर्ण सहकारीको छानबिन गर्ने, अथवा यसो गरे नै हुन्छ, 2046 सालपछिका भ्रष्टाचार सबै हेर्ने भने भइगयो नि।
जस्तो व्यक्ति किन नतोक्ने,
व्यक्ति त अब शेरबहादुरले पनि बुढानीलकण्ठको जग्गा चाहिँ 7 रोपनी जग्गा कहाँबाट पैसा ल्यायो, म प्रश्न गर्छु, उसलाई पनि तोक्ने त कहाँ किन तोक्ने उसलाई?
व्यक्ति तोक्नु पर्यो त,
त्यसरी होइन, पख्नुहोस् न, प्रमाण पहिला जुटाउनु पऱ्यो, त्यसरी व्यक्ति तोक्ने, संसदले छानबिन गर्नु पऱ्यो नि त।
भ्रष्टाचार गरेको मान्छेलाई नतोक्ने भन्न खोजेको।
जस्तो केपी ओलीले बालकोटको घर कसरी बनायो होइन, प्रचण्डले चाहिँ तपाईँको चाहिँ छोरीको घर उता कसरी बनायो, छोरी त हिजो जनयुद्धबाट आएको मान्छे, यी सब कुराहरू चाहिँ त्यो मर्मनी गर्नुहुन्न। मेरो विचारमा रवि अथवा प्रचण्ड अथवा ओली जोसुकै भ्रष्टाचारी भए पनि संसदले छानबिन गर्न सक्छ। समग्र सबैको, सबै दल, सबैका, सबै पावरमा भएका मान्छेहरूको भने भइगयो नि, सबै मन्त्री भएका मान्छेहरूको, भूतपूर्वको पनि वर्तमानको पनि, बस छानबिन गर्ने।
त्यस्तो भनेको त कुरा बटारिने टाइपको भयो नि त।
त्यो बटारी नै भएन। किन संसदले भ्रष्टाचारको निम्ति छानबिन? उसलाई त अहिले के छ भने नेपाली कङ्ग्रेसलाई जसरी हुन्छ प्रचण्डको ताज खोज्ने न हो उसो भनाइ, किनभने उसले त जब पहिला सुरुमा ओलीले उसलाई प्रधानमन्त्री बनायो, पहिला सुरुमा प्रचण्डलाई चाहिँ म प्रधानमन्त्री बन्छु मलाई सपोर्ट गर भन्दा शेरबहादुरले गरेन, अनि प्रचण्ड ओलीतिर गयो, ओलीले सपोर्ट गर्यो, त्यसमा प्रचण्डले गल्ती गरेर फेरि शेरबहादुरको समर्थन लिए। महाभुल त प्रचण्डकै हो नि, होइन? र अहिले जुन ट्र्याकमा आएर एउटा लेफ्टहरूको युनिटीमा लेफ्टहरू मिलेर देशलाई केही सुधार गर्ने भन्ने कुरामा अहिले जुन नीति तथा कार्यक्रममा नि महिलाहरूको चाहिँ कार्यक्रमदेखि लिएर होइन अहिले सुधारात्मक कामहरू पनि ल्याएकै छ। बजेट हेरौँ कस्तो ल्याउँछ, बजेट पनि राम्रो ल्याउला। कार्यक्रम ल्याउनु त सहयोग पो गर्नु पर्यो त, होइन? त्यहाँ चाहिँ खबरदारी के गर्नु पर्यो भने कुन मन्त्रीले कहाँ के गरेको छ, भ्रष्टाचार गरेको छ, त्यो खबरदारी गर्नु पर्यो नि। हिजो पास्ट रवि चाहिँ जागिर खाएको बेला कुरो ल्याउने होइन, अहिले गृहमन्त्री हुँदा पैसा खाएको छ भने अहिले निष्कासन गर्नु पर्यो। हिजो त जागिर खाएको कुरा न हो त। रवि कुनै सहकारीको अध्यक्ष कोषाध्यक्ष छैन नि। त्यस कारण मैले पहिला पनि भनेको थिएँ रविले ठग्ने त अब ठग्नै पाएको थिएन हिजो, होइन? एउटा कर्मचारीले के गर्छ, के गर्न सक्छ भन्नुहोस् न, सक्दैन नि। ऊ तलब खाएको न हो, महिनाको तलब, महिनाभरि तलब खाएको हो। कसैलाई लोन दिनुपर्छ भनेर उसले निर्णय गर्न सक्दैन। अब उसले सुधार्नुपर्छ आफूलाई,
सुधार्ने ठाउँ छ कि ब्लन्डर भइसक्यो?
सुधार्न पाइन्छ नि। सुधार्न त तपाईँले त्यो मैले मिस्टेक गरेँ भनेर संसदमा भनिदिए भइगयो नि, त त्यसलाई आउट गर्दै भयो, त्यसो त्यो सूचना बेचेको चाहिँ डिलिट गर्दै भइहाल्यो रेकर्डबाट, होइन?
अब त्यो गृहमन्त्री लेभलको मान्छेले त्यो कुरा बोल्दाखेरि अब त्यो प्रमाण त बेसकै हुँदैन होला नि।
होइन सर। अब लेभल हजुरले बुझ्ने, गृहमन्त्री हुँदैमा प्रधानमन्त्री हुँदैमा लेभल पुग्दैन मान्छे हो क्या। अहिलेका साथीहरूको लेभल गृहमन्त्री हुँदा तपाईँले जुन सोध्नुहुन्छ नि त्यो सबै हुन्छ र सबै होइन।
सल्लाहकारहरू त जति पनि राख्न मिल्यो त।
सल्लाहकारले पनि तपाईँ के गर्छन् र उनीहरूले मान्छेले चाहिँ अहिले नेपालमा के भइरहेछ भने हामी नेपालीहरू पनि हावामा छौँ, हावाकै भरमा हामीले भोट हालेका हुन्छ, होइन? त्यसले गर्दा माथि हामीले पुर्याएको तपाईँले सोचे जस्तो म्याच्योर्ड लिडर भइदिए भए अहिले 44-34 वर्षमा होइन, राजा महेन्द्रले 10 वर्षमा गरेको प्रगति हामीले 34 वर्षमा गर्न सकेका छैन। हामीले त लाज लाग्नुपर्ने हो नि। यद्यपि म वीरेन्द्रको सपोर्टर होइन, राजतन्त्रको सपोर्टर होइन, तर 17 सालदेखि तपाईँ हामीलाई थुनेर होइन त्यत्रो राजमार्गहरू निर्माण गरेर जम्मा 10 वर्षमा है आँटेर भने त्यस्तो खालको काम हामीले गर्न सकेनौँ। हामी इमेच्योर त छँदैछौँ। रवि त त्यसै पनि विद्यार्थी जस्तै त छ नि, अहिले भर्खर 40 42 45 कति भयो होइन, त्यो भएर उसको पनि म्याच्युरिटी आइसकेको छैन मेरो विचारमा। शेरबहादुर त्यहाँ 5 पटक प्रधानमन्त्री भएको मान्छेले अहिले चाहिँ रोस्टम हेर्न प्रधानमन्त्रीलाई विश्वासको मत लिन दिनु पर्दैन, जान रोक्न हुन्छ त एउटा डेमोक्रेटले, विपक्षी दलको नेताले। अरू कुरामा ठिक छ, हिजो अस्ति घेरे रोस्टम घेरे संसद गरे, संसदीय समिति नबनाउन्जेल हामी छोड्दैनौँ भने त्यो पनि ठिकै छ। तर संवैधानिक सङ्कट आउँदाखेरि त होइन, संवैधानिक सङ्कट आएको भए के हुन्थ्यो? फेरि कोर्ट जानु पऱ्यो, फेरि लथालिङ्ग हुन्थ्यो, फेरि विकास निर्माणहरू रोकिन्थे, नेपालको ब्युरोक्रेसी फेरि कहाँबाट चाहिँ बिग्रिन्छ त्यतैबाट घुस खाने खालको छ सबै, देशभक्त ब्युरोक्रेसी छैन नेपालमा। त्यसो भएर चाहिँ त्यो इमेच्योर्ड हो। र त्यत्रो बुढो मान्छे 80 वर्ष भएको, शेरबहादुर 80 वर्षको भएको होइन, अब ऊ त इमेच्योर्ड देखिन्छ भने रवि त 40-42 वर्षको केटो त हामीले भोट हालिहाल्यौँ होइन, अनि के गरोस्?
अब यो म नीति तथा कार्यक्रम अब बजेटका कुराहरू म एकछिनमा आउँछु, त्योभन्दा अगाडि चाहिँ केपी शर्मा ओलीतिर पनि लागे होइन। अब काङ्ग्रेसलाई किन फकाउने, किन मिल्ने काङ्ग्रेससँग भनेर त्यो कुनै दिन चाहिँ रवि लामिछानेले 4 वर्ष अब बाँकी भएको पुरै संसदै बन्द गरे पनि काङ्ग्रेसले गरोस् भन्ने तरिकाको अभिव्यक्ति ओलीले पनि दिन थालेका छन्। गिरीबन्धु टी स्टेटको कुरा आएपछि ओली चाहिँ बेसरी चिडिएका छन् नेपाली काङ्ग्रेससँग पनि भनिरहेको अवस्था छ होइन। किन
अब प्रेसले चाहिँ जे पनि लेखिदिन्छ, हिजो जे पनि, अहिले त अब प्रमाण होइन।
जे पनि कसरी प्रमाण हुन्छ नि, बिना प्रमाण त लेख्दैन।
जस्तो अहिले अब एकछिन पख्नु न, मैले हिजो एभेन्युज टिभीमा मलाई अन्तर्वार्ता लिन बोलाएको थियो, त्यहाँ एभेन्युजको खबरमा के लेखाएको छ भने हाम्रो अहिलेको मेयर बालेन शाहले 50 खरब रुपियाँ गिरिबन्धु टी स्टेटमा चाहिँ ओलीले खाएको छ भन्नुभयो भनेर चाहिँ हेडलाइन समाचार गरेको छ है। त्यो कुरो चाहिँ हाम्रो प्रेम कैदी र मलाई बोलाएको छ, मैले त्यो गलत कुरा हो। किनभने जम्मा 245 बिघा जमिन छ, त्यहाँ चाहिँ कट्ठाको 50 लाख भए पनि होइन, त्यो 1 अरब 2 अरब रुपियाँ पनि हुँदैन भने त्यस्तो फेक समाचार राख्नु छाप्नु हुँदैन। त्यहाँ 50 खरब रुपियाँ सबै बेच्दा 50 खरब आउँछ। नेपालमा 15-16 खरबको बजेट हुन्छ, यसपालि 17 खरबको आउँदैछ वर्षको। अनि त्यहाँ 245 बिघा 300 बिघा जग्गाको चाहिँ 50 खरब रुपियाँ आउँछ त, खरब क्या है। त्यस्ता समाचारहरू छन्, यी सबै कुरामा हुँदैन। अहिले चाहिँ होइन नेपाली कङ्ग्रेसमा चिडिने भन्ने कुरै होइन, नेपाली कङ्ग्रेस समाजवादी लाइनमा आओस् न भन्ने पो कुरा हो त। नेपाली कङ्ग्रेसले बीपी कोइराला र गणेशमान सिंह कृष्णप्रसाद भट्टराईको समाजवादी लाइन छोडेर सारा तपाईँको चाहिँ सरकारी सम्पत्ति निजीकरणको नाउँमा सिद्ध्याएको होइन। अहिले जुन हाम्रो हालत कसले पुर्याएको त भने 24 वर्ष शासन गरेर नेपाली कङ्ग्रेसले, कम्युनिस्टहरूले त 11 वर्ष त हो नि, त्यही पनि 9 महिना 11 महिना त्यस्तो धेरै गर्ने, धेरै त यिनीहरूले गरेका छन्, 3 वर्ष 5 वर्ष 2 वर्ष 15 वर्ष त गिरिजाउले गरेका छ।
जस्तो कङ्ग्रेससँग म मिल्दिनँ, किन मिल्ने उसँग भनेर मैले कता सङ्केत गर्न खोजेको भन्दाखेरि अब यो संसद विघटनतिर ओलीको ध्यान छ भन्ने जो समाचारहरू आइरहेका छन् नि, विश्लेषणहरू, त्यसलाई बल दिन्छ कि दिँदैन?
हुँदैन त, संसद विघटन त हुनै सक्दैन। कोर्टले तपाईँको एकदम क्लियर कट व्याख्या गरेको छ होइन, 5 वर्षसम्म कुनै पनि संसदले तपाईँको चाहिँ म संसद चलाउँछु म सरकार चलाउँछु भनेसम्म संसद विघटन हुँदैन। संसद आफै विघटन हुन्छ, बहुमत 2/3 सदस्यले चाहिँ विघटन गरौँ भनेर पास गर्यो भने मात्रै विघटन हुन्छ। त्यो कोर्टले व्याख्या गरेको छ। अब ओली र प्रचण्डले विघटन गर्दैमा यो विघटन हुँदैन,
जस्तो बहुमत पुर्याउनु पर्छ नि त।
बहुमत 2/3 चाहिन्छ
नै जस्तो अब ठुलो दलले सरकार लियो भने यो सरकार असफल हुँदा पनि होइन,
होइन। ठुलो दलले बस्नुहोस् न, ठुलो दलले सरकार, ओलीजीले त अब ठुलो दलले सरकार लियो भने पनि ओलीजीको ठुलो दल छैन, छ त शेरबहादुरको छ अहिले।
काङ्ग्रेस
अब भोलि फेरि पार्टी युनिटी गरेर माधवजीलाई पनि ल्याउनु भयो, हाम्रो चाहिँ प्रचण्डजीलाई पनि नेपाल कम्युनिस्ट पार्टी पहिलेकै बनाउनु भयो भने त उहाँहरूको ठुलो दल हुन्छ, त्यो त पाइयो नि होइन। अथवा अशोक राईलाई पनि फुटाएर ल्याएको छ, त्यो छुट्टै कुरा हो। अब मेरो भनाइ के छ भने संसद विघटन गर्ने कुरा चाहिँ यो संविधानले दिँदैन, 84सम्मै जानुपर्छ।
संसद विघटनकै बाटोमा केपी ओली अडानमा छन् भन्ने समाचार चाहिँ किन
अडान भएर के गर्नु हुँदैन, अदालतले मान्दैन, पहिला पनि हाली गरिदियो फेरि पनि गरिदिन्छ। संविधान स्पष्ट लेखेको छ, प्रधानमन्त्रीको अधिकार छैन संसद विघटन गर्ने।
यो मध्यावधिमा लैजाने, एमालेलाई चाहिँ मध्यावधिमै लैजाने मुख्य टार्गेट चाहिँ केपी ओली।
ठिक छ, उहाँले गर्नुभयो होला, तर उहाँले भने जस्तो हुन्छ, परिस्थिति हुन्छ सबैतिर। उहाँले भने जस्तो गरे भए त पहिला पनि उहाँले त विघटन गर्नुभएकै थियो नि, भयो त होइन। अहिले बाध्य भएर हिजो प्रचण्डसँग चाहिँ कहाँ गएर मिल्नै नपर्ने मान्छे आज बाध्य भएर मिल्नु परेको छ। उहाँले पनि त गल्ती महसुस गर्नुभएको हो नि त। हिजो विघटन गरेको महसुस गर्नुभएको छ, अहिले उहाँले विघटन गर्नुहुन्न, यो कुरा पक्का हो। त्यो गलत मान्छे गलत बुझाइयो त्यो
अब यो नीति तथा कार्यक्रम बजेट पास गर्नै नदिने तरिकाले कङ्ग्रेस अगाडि बढिरहेको छ होइन, यति साह्रो भएर चाहिँ किन लागिरहेको?
होइन। अब एउटा कुरा के छ, अब सोलुसन त निकाल्लान् नेपाली कङ्ग्रेसमा पनि, त्यहाँ पनि अब पार्लियामेन्ट्री डेमोक्रेसी मानेका मान्छेहरू छन्। अब उग्र तानाशाही सिस्टममा जाने हो भने छुट्टै कुरा हो, देशमा अस्थिरता ल्याउने विकास नगर्ने भने छुट्टै कुरा हो। तर पनि त्यहाँ राम्रो मान्छेहरू पनि छन्, त्यो सोलुसन निकाल्ला, नीति कार्यक्रम पास गर्न दिन्छ कङ्ग्रेसले, मलाई लाग्छ त्यो गर्दैन। अब खालि एउटै कुरा के भने कङ्ग्रेसको पनि अब एउटा चाहिँ के भन्छ इगोलाई पुरा गरिदिने संसदीय समिति बनाइदिनु पऱ्यो प्राइम मिनिस्टरले, त्यसमा पोइन्ट आउट कसैलाई नगर्ने, सरकारमा भएका अथवा नभएका सबैको भनेर राखिदिए भइगयो होइन, सबैको छानबिन गर्ने
काङ्ग्रेसले त स्पष्ट नाम हुनु पर्यो भन्ने अडान अझ
भने भनेको छ। अहिले लचक भइसकेको छ, अहिले त्यो टिओआर उसमा टिओआर कमिटीमा काङ्ग्रेस लचक भइसकेको छ, त्यो मैले बुझेको छु। अहिले हाम्रो कमिटीको चेयरम्यान चाहिँ हाम्रो त्यो भाइ छ एकजना, अहिले कानुन मन्त्री होइन, पदमगिरी पर्वततिरको।
पदमगिरी
मैले बुझेको छु कि काङ्ग्रेस अब लचक हुन्छ
त्यो त संसदमा देखिरहेछ त।
होइन, अब हुन्छ नि त। हिजो अब गऱ्यो, अब बिस्तारै अब मान्छे के हुन्छ भने भोलि अब के गर्छ र? अहिले सरकारले मान्यो भने बहुमत 157 सिट भइहाल्यो, नीति तथा कार्यक्रम हो हल्लाको बिचमा नै पास गराइदिन्छ, के गर्छ? ऊ नारा गर्दै जान्छ, पास भनेर हात उठाइदिन्छन् अरूले, होइन?
यो हो, यही बल मिचाइ, यो मिचेर यो मिचेर जो गइरहेको प्रक्रिया छ नि, यसले चाहिँ
पक्नु बल मिचाइ हुँदै हुँदैन नि त, त्यो मिचेकै होइन। उसले त रोस्टम किन गर्ने त? उसको विरोधमा नारा लगाओस्
यो त प्रधानमन्त्रीले विश्वासको मत लगेको पनि मान्यता नपाउने तरिकाको जस्तो गरेर बाहिर चाहिँ त्यस्तो इमेज गएको छ नेपालको संसदको।
भयो भने इमेज बाहिर हामी इमेज त जापानमा कुटाकुट भएर पनि गरेका छन्, यहाँ के भएको छ र? इमेज बाहिर के इमेज हुन्छ? प्रधानमन्त्रीले विश्वास मत लिएकै हो, सही गरेका छन् 157 सदस्यले। इमेजले के गर्छ? उसले किन दिएन भन्ने उसको सवाल छैन त, उसले किन रोस्टम घेरो? यो एउटा कुरा। अर्को कुरा, भोलि उसले नीति तथा कार्यक्रम पास गर्न दिएन भने 157ले पास भनिदिन्छन् उसले, उसको त अल्पमतमा छ, बहुमतले पास गर्छ, यहाँ 2/3 मतको आवश्यक छैन। ऊ रोस्टममा नारा लगाइराखेको हुन्छ, उनीहरूले पास गर्छन्। हेर्नुहोस्, कुरो यति हो।
जस्तो एउटा व्यक्तिलाई बचाउनको लागि चाहिँ यतिसम्म तरिकामा चाहिँ सरकार गयो भनेर आलोचना पनि त खेप्नु पर्ला नि।
होइन, आलोचना त डेमोक्रेसीमा हुन्छ, एउटा व्यक्ति भन्ने सवाल कुरै आएन नि त। उसलाई पनि किन अन्याय गर्ने त? व्यक्ति भएर के रवि के दुश्मनको छोरा हो र? के हो काङ्ग्रेसको हो त?
संसदीय छानबिन समिति गठन,
अनि व्यक्तिलाई किन तोक्ने त? सबै सहकारीको भने भइगयो नि त, उसको पनि त इज्जत छ नि। कस्तो कुरा गर्नुहुन्छ? सबै सहकारीले ठगेका छन्, त्यो सबै सहकारीको चाहिँ संसदीय छानबिन गर्ने भने भइगयो नि। प्रचण्डको पनि आयो त्यसमा, ओलीको पनि आयो, शेरबहादुरको पनि आयो, सभामुखले पनि ठगेका छ कि? सबै संसदमा रहेका जम्मै सांसदहरू, सरकारमा रहेका भूतपूर्व सांसदहरू जम्मै सहकारीसँग रिलेसन छन् भने त्यस्तो भाषा राखे भयो नि त।
अब जस्तो नेपाली कङ्ग्रेसले चाहिँ किन डराएको संसदीय छानबिन समितिसँग भनेर भनिरहेको कुरा चाहिँ गृहमन्त्रीले पनि भने होइन,
डराएको भन्ने नै होइन क्या, यसमा चाहिँ कस्तो कस्तो चाहिँ इभिडेन्स राख्ने संसदमा भन्ने कुरा हो क्या। एउटा कर्मचारीलाई, रवि त्यति ठुलो मान्छे होइन क्या, उसले नेपाली कङ्ग्रेसले के देख्यो भने हो एउटा हिसाबले उसले 21 सिट लिएर आयो चुनावमा, ठुलो त ठुलै भयो होइन, तर हिजो चाहिँ रवि चाहिँ कुनै सहकारीको अध्यक्ष होइन, कोषाध्यक्ष होइन, तपाईँको चाहिँ कार्यसमितिको सदस्य होइन, खालि त्यो सहकारीको, त्यो सहकारीमा पनि त्यो टिभीको भनौँ न, टिभीको सिइओ हो होइन। त्यो टिभी सञ्चालक अरू 8-10 जना अरू नै छन्, त्यसले तलब खान्थ्यो, जागिर खान्थ्यो क्या, जागिर। हिजो कर्मचारी हो नि, अहिले पो गृहमन्त्री र ठुलो मान्छे भएन भए त
त्यहाँबाट सेयर पनि 15% सेयर पनि 12-15% सेयर
12% रहेछ, 15 पनि होइन, 12। उसले आफैले भनिसक्यो 12% मेरो पसिनाको सेयर मैले त्यहाँ सेयर कन्भर्ट गर्ने। फेरि कानुनमा के हुन्छ भने तपाईँले सेयर किनेको सेयरको छुट्टै कानुन हुन्छ, तपाईँको पसिनाको सेयरको छुट्टै कानुन हुन्छ, पसिनाको सेयर कर्मचारीले राख्ने छुट्टै कानुन हुन्छ, बुझ्नुभयो न? त्यसो भएर त उसको त पसिनाको सेयरको कुरा आयो
काङ्ग्रेस त्यत्तिकै त पछि लागिरहेको छैन होला नि।
होइन। काङ्ग्रेस त हजुरले कुरै बुझ्नुभयो, काङ्ग्रेस त पछि लाग्नै पर्यो, किनकि उसको 21 सिट छ, उसलाई खोज्न पाए प्रचण्डको ताज गयो, प्रचण्डले धोका दियो भन्ने भयो नि त। अहिले त काङ्ग्रेस किन रिसाइरहेछ भन्दाखेरि प्रचण्ड ओलीतिर गयो, उसलाई छोडेर गयो नि त होइन। अब उता गइसकेपछि प्रचण्डलाई सत्ताबाट खसाल्न त के गर्नु पर्यो भने उपेन्द्र यादव, अब रवि लामिछाने, माधव नेपाल सबैलाई तानेर आफूतिर तान्न पाए त प्रधानमन्त्री भइहालिन्थ्यो। प्रधानमन्त्री बनाउने लोभ दियो भन्छन्, उपेन्द्र त होइन भन्छन् उनले भन्न चाहिँ, तर उपेन्द्र यादव प्रधानमन्त्री हुने हिसाबमै गएका थिए, माधव नेपाल पनि भन्ने मान्छेले कुरा गरेका छन्, तर उपेन्द्र पनि होइन भन्छन्, माधव नेपाल पनि होइन भन्छन्। उपेन्द्रको पार्टी त फुट्यो, अहिले 7 र 5 भइरहेको छ होइन। त्यसो भएको हुनाले के छ भने उसलाई चाहिँ त्यो किन त्यो व्यक्तिको लागि लागि पर्नुपर्ने, त्यो त एउटा डेमोक्रेटिक पार्टीले त सबै त्यसमा चाहिँ संसदमा रहेका, मन्त्रीमा भएका, बाहिर रहेका सबैको छानबिन गर्ने भनेर लेखे भइगयो।
अब जस्तो गिरिबन्धु टी स्टेटमा नि अदालतले पनि गलत हो यो, यस्तो गरे नहुने काम भनेर फैसला सुनाइसकेपछि अब केपी शर्मा ओलीकै निर्देशनमा अथवा उहाँकै पार्टीको सरकार हुँदाको बेलामा त्यो गिरिबन्धु टी स्टेटको जग्गाहरू चाहिँ हिनामिना भयो भनेर अहिले जो समाचारहरू आइरहेका छन् नि,
अब यस्तो छ, गिरिबन्धु केपी ओलीजीलाई मात्रै आरोप लाउन मिल्दैन। गिरिबन्धु टी स्टेटको कुरा गर्नुहुन्छ भने 2056 सालमा तपाईँको चाहिँ शेरबहादुरको सरकार गिरेपछि गिरिजा सरकार, गिरिजा प्रधानमन्त्री भए। तत्कालीन अवस्थामा अहिले तपाईँको चाहिँ त्यो गिरिबन्धु टी स्टेटको चाहिँ सँग के नाता पर्छ हाम्रो अहिले यो हाम्रो चर्चित छन् नि हाम्रो दुर्गा प्रसाई होइन, उनीहरूको त्यति के त्यस्तै के नाता पर्छ, तिनी चाहिँ त्यति बेला गिरिजाका सबभन्दा नजिक मान्छे थिए।
ससुराली नाता
ती दुर्गा प्रसाई भन्ने जहाँ पावर छ त्यहीँ पुगिहाल्छन् उनी होइन। यसपालि चाहिँ पावरलाई छोडेर राजातिर आएका छन्, त्यो बेग्लै किन हो आयो त्यो भन्न सकिँदैन। त्यति बेला पावरमा थिए उनले, उनको प्रयासबाट 51 बिघा जमिन त्यहाँबाट छुट्याएर त्यहाँ बस पार्क बनाउनेदेखि विभिन्न ठाउँमा त्यो गर्ने काम त्यति बेला भएको रहेछ होइन। तर त्यति बेला पनि अदालतमा मुद्दा परेको रहेछ। त्यो अदालतमा मुद्दा पर्दा अदालतले कानुन नबनाइकन त्यसरी चाहिँ क्याबिनेटले त्यसरी निर्णय दिन मिल्दैन, हदबन्दीको जग्गा भनेर निर्णय गरेको छ। त्यही अदालतले निर्णय गरेको अदालतको चाहिँ फैसला बमोजिम ओलीको पालामा संसदले कानुन बनाएको छ भने यो त ओलीलाई मात्रै आरोप लगाउने कुरा आउँदैन क्या। वो सबै संसदले कानुन बनाएर तपाईँको चाहिँ त्यो जग्गा चाहिँ अन्त उसले स्टेट अहिले चिया खेती गरेमा त्यो जग्गा बेच्न दिने भन्ने निर्णय गरेको रहेछ, कानुन त्यसरी बनेको छ होइन। त त्यो कानुन बनेको कुरालाई अदालतले रोकिदियो, झन् राम्रो काम गरिहाल्यो। संसदले त्यो गर्न सक्दैन, हदबन्दीको कुरामा भएर फैसला गरिदियो भने त राम्रो काम गर्यो होइन। अब त्यसमा के उपाय छ? त्यहाँ पैसा खाएको प्रमाण उसले प्रमाण छ भने अघि जस्तै 50 खरब रुपियाँ खायो उसले भने
त्यहाँ बस्ती बसेको त्यत्रो लगानी जो छ अब त्यो कसले तिर्ने भन्ने कुरा पनि त आउला नि।
कसले त्यो कसले तिर्ने भने अब त्यो त मान्छेले रिस्क लिएपछि त रिस्कमा कुनै पनि बिजनेस रिस्कबाट आउने हो। त्यो त्यहाँ बस्ती बसेको छ भने कि त राज्यले तिर्नु पऱ्यो तिनीहरूलाई, राज्यले निर्णय गरेर 51 बिघा दिएको छ भने राज्य त कन्टिन्यू हुन्छ नि। गिरिजाउ मरेर जानुभयो त राज्य गिरिजाउको ठाउँमा प्रधानमन्त्री प्रचण्ड छन्, दिनु पऱ्यो अब के गर्नु त व्यक्तिलाई पनि।
नेताहरूले पैसा खाने अनि जनताको पैसा चाहिँ जनताको पैसा
होइन होइन, नेताले पैसा खाएको प्रमाण पै यसै मान्छे यो हावाको भरमा पनि भन्न सक्दैन, खायो होला नि अलिअलि, कसरी खाए, 50 खरब रुपियाँ खायो भन्न मिल्छ त मिल्दैन नि। नेपाल जस्तो देशमा त्यो बजेटै हुँदैन, 50 करोड खायो भने अब चाहिँ मिल्थ्यो होला,
नै त्यो अहिलेको इस्टिमेटमा 50 खर्ब भन्दा 50 अरब त नाग्छ होला त्यो।
नाग्दैन क्या। तपाईँ अहिले म हिसाब गरेर देखाइदिन्छु, मेरो यहाँ आउँछ एकछिनपछि म हिसाब गरेर देखाइदिन्छु। 50 लाख कट्ठा होला त्यहाँ जग्गा, त्यहाँ को आउँछ बस्न काठमाडौँमा?
तर
यहीँ अहिले यहाँ यो बालुवाटार हो होइन, ऊ त्यहाँ अहिले चाहिँ हाम्रो बाबुलाल दाईले 1 करोड आना भनेका छन्, कोहीले दिँदैन। 50 लाख आना दिने भए देऊ, नभए बिक्दैन भन्छन्। यहीँ बालुवाटारमा 50 लाख आना जग्गा छ भने त्यो चाहिँ बिर्ता मोडमा तपाईँको 50 लाख कट्ठा होला, ल मान्नुहोस् 50 लाख कट्ठा इन्टु 300 बिघा, ल 20 इन्टु 300 अनि कट्ठा गर्नुहोस् त, कहीँ हुन्छ त्यति? हुँदैन नि।
अब जस्तो यो हामी अन्ततिर पनि छौँ होइन। अब कैलाश सिरोहिया, रवि लामिछाने यो दुईजनाको लडाइँ कहाँ गएर टुङ्गिन्छ, कस्तो अवस्थामा जाला?
होइन, अब लडाइँ नि, यसलाई लडाइँ भन्न मिल्दैन। प्रेस फ्रिडम, डेमोक्रेसीमा प्रेस फ्रिडम पाइन्छ। पूर्वाग्रहको हिसाबले चाहिँ कारवाही गर्न कैलाश सिरोहियालाई पनि पाइँदैन, तपाईँलाई पनि पाइँदैन, मलाई पनि पाइँदैन। पूर्वाग्रह लिन हुन्न होइन। त्यसो भएको हुनाले यदि उनका दुइटै नागरिकता छन्, प्रमाण छ भने बेग्लै कुरा हो होइन। होइन भने यही अघि मैले तपाईँलाई भनिसकेँ कि यो बेलामा रवि लामिछानेले त्यसो गरेको हो भने उसले गलत गर्यो, त्यो केटाकेटीपन हो, हुँदैन त्यसो गर्नु।
अब संसदको भविष्य चाहिँ कस्तो देख्नुहुन्छ?
संसद त अब कुटाकुट हुन्छ, लडालड हुन्छ, संसद चल्छ, केही हुँदैन। जापानमा कति मान्छे कुटाकुट भएर मान्छेको टाउको फुटेर संसदमा त्यस्तो भइरहेको छ, इरानमा त्यस्तै भयो होइन। तपाईँको अहिले उहाँ बेल्जियममा होइन, यो के अरे नाटोको चाहिँ उसको नाटोको चिफको कुरालाई लिएर कुटाकुटै भयो। त्यसो भएर संसदमा चाहिँ नारा लगाए भन्दैमा त्यो संसद चल्दैन भन्ने कुरा हुँदैन। संसदीय व्यवस्थामा लाउँछन्, तर लाउनु हुन्छ हुँदैन भन्ने कुरा व्याख्याको विश्लेषण छुट्टै कुरा हो। डेमोक्रेटिकल्ली गर्दै हुन्थ्यो। अब मान्छे सबै नै एकदम भिजन भएका मान्छे संसदमा पुगेका हुँदैन, संसारमै त्यस्तो रहेछ हेर्नुहोस् होइन। त्यसो भएर बेग्लै खालका मान्छे गएपछि अब त्यो हुँदो रहेछ त्यस्तो।
जस्तो संसदीय छानबिन समिति अहिले गठन भइरहेको छ, यसमा नामै टोकेर रवि लामिछानेको नाम समावेश गरेर त्यसमै हैन छानबिन समिति बन्यो र काम गर्यो, दोषी भेटाएर कारबाही गर्यो भने राजसभा पुरै पार्टी निस्किन्छु भन्ने त धम्की त सुरुबाटै दिइरहेकै छ होइन। त्यस्तो अब त्यो अवस्था रह्यो भने सरकार कस्तो
त्यो त के होइन त, होइन सरकार अब त्यसरी होइन, पख्नुहोस् न। अब त्यो दोषी भयो भने त रासपा त दोषी हुँदैन नि, त्यसरी रवि लामिछाने दोषी हुन्छ
राजसभा निस्किन्छ नि त।
होइन। निस्क्यो आफ्नो सङ्गठनको हिसाब निस्क्यो भने त के फरक पर्छ, सरकार गिर्छ।
त्यो त केही कुरो भएन, त्यो त के भयो?
तपाईँलाई चाहिँ त्यो सम्भावना चाहिँ के लाग्छ?
मलाई त्यस्तो लाग्दैन। ऊ दोषी पनि हुँदैन, ऊ कर्मचारी हो, छानबिन गरे पनि दोषी हुँदैन। उसले त ऋण तिर्ने कुरा हो। उसले 12% 2 करोड ऋण मैले बुटौलको सहकारीबाट ग्यालेक्सी टिभी चलाउन लिएको, 1.5 करोड रुपियाँ तिरिसकेको छ, 50 लाख तिर्न मागेपछि म तिर्छु भनिरहेको छ। ऋण त खान पाइन्छ नि, त्यो त अनि के छानबिन गर्ने? ऋण नतिर्ने म तिर्दिनँ भनेर भनेको छ भने त बेग्लै कुरा, ऋण नतिरे पनि त्यो त अदालतमा उसमा जान्छ, के भन्छ, ठगेको भन्ने हुँदैन होइन। तमसुक लिएर अदालतमा जानु पऱ्यो लेनदेन मुद्दामा, ठगेको भन्ने चाहिँ हुँदैन। अब नतिर्दा चाहिँ नैतिक, त्यत्रो ठुलो मान्छेले ऋण तिरेन, नैतिकताको हिसाबले उसले राजीनामा गर्नुपर्छ।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि सरलाई धेरै धेरै।
हस्, मेरो पनि हार्दिक धन्यवाद।